हेलो साथीहरू, आज चाहिँ म यहाँ दलमर आएको थिएँ अनि छोटो भिडियो पनि बनाइहालेको। यहाँनिर दलमरमा चाहिँ पञ्चायत अफिसमा आएको थिएँ छोटो काम परेर। अब चाहिँ फर्केर जाँदैछु। आज चाहिँ अघि नै आएको थिएँ, बिहान बिहानै, काम पनि छिटै भयो, त्यही भएर चाहिँ फर्केर जाने। पञ्चायत अफिस पर यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, फुटबल ग्राउन्ड। अब चाहिँ फर्केर जाँदै लागेको। मेरो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला साथीहरू। ला, म त उल्टा पो बाटो आएछु क्या हो। ए उता पो, म त हेर्दा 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 यता पो आएछु त। बाटो त बिर्सेको नि, म त उँभो पो जानु लागेछु। थैट, खत्तम भइहाल्यो नि। बाटो त बिर्सेछु हेर्दै, भिडियो बनाउँदै बनाउँदै। गाडी पनि आइरहेछ, बच्चाहरू खेलिरहेछ, नानी बाबुहरू। उल्टो बाटो पो गएछु झन्नै झन्नै। यता चाहिँ हाम्रो गाउँघर चाहिँ यस्तो छ है। यो चाहिँ दलमर हो। हाम्रो घर चाहिँ निकै टाढै छ, हाम्रो चाहिँ माक्रापाडा हो। यो चाहिँ दलमर भन्छ। ल, म त बाटो बिर्सेछु त है साथीहरू, म त बाटो बिर्सेछु त। यता घरि उता भइरहेछ त हौ। अनि चाहिँ यहाँदेखि जाने हो, म चाहिँ रोडै रोड जाने हो। अनि उता पुगेपछि चाहिँ वीरपाडा जाने मेन रोड छ, उता भेट्छ। अनि त्यो मेरो मेन रोडमा चाहिँ गाडी रोकेर चाहिँ जाने हो। साथीहरू हेर्नु सक्नुहुन्छ, यस्तो छ हाम्रो गाउँ चाहिँ। हाम्रो गाउँ भन्नाले हाम्रो गाउँदेखि अलिकति टाढा छ यहाँ। यहाँ चाहिँ दलमर भन्छ, हाम्रो गाउँ चाहिँ माक्रापाडा हो। अनि यहाँदेखि उँधो गयो भने चाहिँ वीरपाडा। हाम्रो गाउँ चाहिँ यहाँदेखि माथि जानुपर्छ। यहाँदेखि माथि जाँदाखेरि चाहिँ हाम्रो माक्रापाडा भेटेर त्यहाँदेखि चाहिँ गम्टु जान्छ, गम्टु भुटान। हामी चाहिँ भुटानको बोर्डरमा हो। हेर्न सक्नुहुन्छ, आजको मौसम यस्तो छ, घाम लागिरहेको। हाम्रो बाजे बुढो जाँदैछ साइकलमा, हेर्न सक्नुहुन्छ। अब चाहिँ म बाटोमा उता मेन रोडमा पुगेर चाहिँ गाडी रोक्नुपर्ने हुन्छ। गाडी रोकेर चाहिँ जानुपर्ने हुन्छ। मैले चाहिँ नानी बाबु पनि घरमै छोडेर आएको छु। हतार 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 कुदिराखेको। बाँसको झिङ ठुलो रहेछ त, यहाँनिर तामा पकाउँछ नि पछि। बाइक पनि आइरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै गुवा रोपेको रहेछ, सानो सानो सुपारीको गाछ। कसै चाहिँ ठुलो ठुलो भएर रहेछ। मेरो बाजे बुढो त फर्क्यो त, फेरि फर्क्यो, फर्किनु भयो। अब चाहिँ म यहाँनिर चाहिँ मेन रोड हो, यहाँ अब गाडी रोक्छु, त्यसपछि चाहिँ घरतिर लाग्छु। मेरो बाबु रोइसक्यो होला भन्दै हतानपत्ता कुदिरहेको। पहिला कहिले छोडेको थिइनँ नि घरमा नानी बाबु, कहिले एक्लै छोडेको थिइनँ मैले। आज चाहिँ फर्स्ट टाइम छोडेर आएको, अनि टेन्सन लागिरहेछ मेरो बाबु रोयो होला भनेर। नानीको आमा भएपछि चाहिँ यस्तै हो रहेछ। हेर्न सक्नुहुन्छ, यहाँदेखि उँधो गयो भने चाहिँ वीरपाडा, यहाँदेखि उँभो गयो भने चाहिँ माक्रापाडा। म चाहिँ उँभो लाग्ने हो अब। यहाँ छेउमा बसेर गाडी हेर्छु, गाडी कुर्छु, गाडी आयो भने चढेर गइहाल्ने हो। घर रहेछ गेट। दाउरा बोकेर आउँदैछ मान्छेहरू। आमाम, यो चाहिँ फरासबाट चाहिँ दाउरा चोरेर ल्याउँछ उनीहरूले। होइन, यस्तो स्पिड कुदेर जाँदैछ नि। यता मुनिबाट चाहिँ वीरपाडाबाट आउने रोड चाहिँ यो हो। हाम्रो माक्रापाडा चाहिँ यता जानुपर्छ।
साथीहरू, म चाहिँ गाडीमा पनि चढिसकेँ, ठिक्कै सवारी पनि आइपुग्यो। अनि सवारी रोकेर चढेर जाँदैछु।
अब चाहिँ गाडी भेटेर पनि जाँदैछु।
हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ। घर, सानो सानो घर, दोकानहरू धेरै बनाइसक्नु भएको छ यतातिर पनि। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। यस्तै छ मेरो भ्लग चाहिँ, हेर्नु सक्नुहुन्छ सानो सानो घर दोकानहरू धेरै बनाउनु भएको छ। अब चाहिँ साथीहरू म घर पनि पुगिसक्नु लागेँ है।
मेरो कुखुरा चल्ला, ए काली काली कुली मजाले खाँदैछ उसको चल्ला। काली कुली। यहाँनिर चाहिँ मेरो लिचीको बोट यो एउटा, यहाँनिर एउटा मैले किनेर राखेको। अनि यहाँ चाहिँ जिरे खोर्सानीको दल थुपारेको भर्खरै पलाउँदैछ। यो चाहिँ हो मेरो डल्ले खोर्सानी, यहाँनिर दल राखेको थिएँ। अनि यो चाहिँ कुखुराले खाएर होइन नि मैले बारेर राखेको। यहाँनिर चाहिँ सारिदिएको अस्ति, यो चाहिँ यत्रो यत्रो ठुलो ठुलो भएको थियो, त्यही भएर चाहिँ सारिदिएको। यतातिर यस्तो लगाएन भने सबै कुखुराले खाइदिन्छ त। अनि चाहिँ मैले सबै बेरा लगाएर चाहिँ अहिले चाहिँ बोरामा रोपिराखेको छु। अहिले पछाडि चाहिँ पटमा हाल्नुपर्छ। यहाँ चाहिँ मैले घरतिर रोपेको, पलाएर पनि कुखुराले खाइदिएछ। अनि फेरि भित्र पलाउँदैछ सानोबाट। डल्ले खोर्सानी चाहिँ म यसरी फलाउँछु भनेर सोचिराखेको छु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो लिचीको बोट पनि भर्खरै पौलो पलाउँदैछ, पत्ता सबै झरेर। यो पनि बोरामै हालेको छु अहिले चाहिँ। यो कुखुराहरूले खान्छ मेरो डल्ले खोर्सानी चाहिँ, दुम्से कुखुरा, कालो माउको चल्ला पनि कालो कालै दुम्से चल्ला रहेछ कतिवटा। त्यो छ हाम्रो सुँगुर, सुँगुरको पाठा सानो सानो बियाएको छ। परे जाए बोक्सी। अहिले चारो दिएर पनि माथि माथि आउँछ मान्छे भएकोमा। हेर्न सक्नुहुन्छ साथीहरू, पाठाहरू यत्रो यत्रो भएको छ। यहाँनिर तिनवटा, अनि अर्को चाहिँ कतातिर छेउमा छ, एउटा ऊ बसिरहेको छ। हेर्न सक्नुहुन्छ तिनवटा यहाँ, तिनवटा यता छेउबाट छेउटा छ, सानो सानो पाठा। आज एक हप्ता भयो बिहाको, यत्रो यत्रो भयो। कुखुरा पनि त्यहीँ आएछ, पनि एउटा चाहिँ ब्याउने छ। यो चाहिँ ठुलो बुच्चा हो, बिर हो यो चाहिँ, बिर कराएर आएछ घो घो घो। अब यहाँ चाहिँ बेरा लाउनुपर्छ, नत्र गाई आउँछ त। गाई आएर सबै फुलहरू खाइदिन्छ। अनि आयो को कसको छाडा गाईहरू हुन्छ नि, यहाँ चाहिँ बेरा लाउनुपर्छ। हाम्रो बेरा चाहिँ यति नै हो। यहाँनिर सेतो फुल कस्तो मजाले फुलेछ, सेतो फुल यहाँ पनि फुलेछ एउटा। हाम्रो फुल हो यो फुल, फुल एउटा फुल कस्तो मजाले फुलेको छ, पिङ्क र व्हाइट, पिङ्क र व्हाइटमा छ। दामी।